गुगल क्रोमको एक्सटेन्सन कसरी बनाउने? यदि तपाईलाई एक्सटेन्सन भनेको के हो थाहा छैन भने एक्सटेन्सन भनेको एउटा सानो प्रोग्राम हो जसले तपाईको वेब ब्राउजिङ एक्सपिरियन्सलाई कम्प्लिटली रूपमा परिवर्तन गरिदिन्छ। आज म तपाईलाई बेसिक एक्सटेन्सन कसरी बनाउने भनेर सिकाउँछु। आउनुहोस् सुरु गरौँ।
यति बेला म मेरो स्क्रिनमा रहेको छु, तपाईले देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ हामी ब्राउजरमा जान्छौँ र ब्राउजरमा गइसके पछाडि क्रोम एक्सटेन्सन भनेर हान्नुहोस्। तपाईले क्रोम CHROME Chrome colon हान्नुहोस्, स्ल्यास स्ल्यास हान्नुहोस् अनि दुईटा स्ल्यास हानिसकेपछि एक्सटेन्सन भनेर हान्नुहोस् र यति गरिसकेपछि तपाईको एक्सटेन्सन यहाँ खुल्छ र बाई डिफल्ट चाहिँ तपाईको यो डेभलपर मोड भन्ने हुन्छ, यो डिसेबल भएको हुन्छ। तपाईले यसलाई इनेबल गर्नुहोला र इनेबल भइसके पछाडि अब तपाईले यहीँ एक्सटेन्सनको काम चाहिँ गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ म डेस्कटपमा एउटा फोल्डर बनाउँछु र फोल्डरको नाम दिन्छु, मेरो आफ्नै नाम लेख्छु। तपाईले सर्टमा लेख्नुहोला, कुनै पनि स्पेस नदिकन लेख्नुहोला, तपाईले ड्यास दिन सक्नुहुन्छ। म चाहिँ विश्वराज पौडेल भनेर नाम लेखेको छु र यति गरिसकेपछि यसलाई चाहिँ मैले भिजुअल स्टुडियो कोडबाट खोल्छु है। यो भिजुअल स्टुडियो कोडबाट किन खोल्छौँ भन्दाखेरि यसको भित्र चाहिँ हामीले केही फाइल बनाउँछौँ र ओपन विथ कोड गर्छु र यति गर्ने बित्तिकै भिजुअल स्टुडियो कोडबाट त्यो अघिको फोल्डर खुल्छ र फोल्डर खुलिसके पछाडि यो मेरो कम्प्युटरको जुन ल्यापटप छ यसको कन्फिगरेसन चाहिँ अलिकति हुन्छ नि लो छ, त्यही कारणले गर्दाखेरि यसमा थोरै समय चाहिँ लाग्न सक्छ। खुलिसकेको छ। फाइलमा जान्छु म, न्यू फाइल गर्छु र न्यू फाइल गरिसकेपछि जुन पनि एक्सटेन्सन बनाउँदैछौँ हामीले सबै एक्सटेन्सनमा एउटा बेसिक फाइल चाहिँ हुन्छ। त्यो फाइलको नाम के हो भन्दाखेरि manifest.json हो र यसलाई सेभ गरिहालौँ। तपाईँले पनि यही नामले सेभ गर्नुहोला है, MANIFEST manifest.json र यति तपाईँले हान्नुहुन्छ र सेभ गर्नुहुन्छ र सेभ गरिसके पछाडि तपाईँले manifest.json भन्ने एउटा फाइल चाहिँ बनाउनु भयो र अब यो जेसन फाइल हो। जेसन अब यसलाई चाहिँ हामीले यो दुईटा ब्राकेट दिन्छौँ, कर्ली ब्राकेट दिन्छौँ र यहाँभित्र चाहिँ हामीले प्रपर्टी र भ्यालु दिन्छौँ है। जस्तै प्रपर्टी भनेको यहाँ चाहिँ यसरी होला, भ्यालु भनेको चाहिँ तपाईँको दुईटा कोलन भनेको प्रपर्टी होला हैन, यहाँ चाहिँ भ्यालु। र यसरी चाहिँ तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ। र जेनरली अब हामीलाई चाहिँ हुन्छ नि गुगल क्रोमले नै उनीहरूको वेबसाइटमा डेभलपर अप्सनमा के राखेको छ त भन्दाखेरि तपाईँले यो यो कुराहरू चाहिँ प्रयोग गर्नुपर्छ भनेर भनेको छ है। त्यो कुराहरू के के हो भनेर म तपाईँलाई सबै चाहिँ भन्दिनँ, म तपाईँलाई बेसिकल्ली सुरु कसरी गर्ने भनेर यो ट्युटोरियल हो। तपाईँले यो हेरिसकेपछि बनाउन सक्नुहुन्छ आफूले सोचेको जस्तो। र युज गर्ने भनेको हामीले HTML CSS नै हो अनि जाभास्क्रिप्ट युज गर्न सक्नुहुन्छ तपाईँले। र नेम गर्छु म र नेम गरिसकेपछि नाममा चाहिँ मैले मेरो नाम लेख्छु, तपाईँले चाहिँ आफ्नो नाम लेख्नुहोला। यो चाहिँ तपाईँको एप्लिकेसनको नाम हुन्छ। र नेम पछाडि चाहिँ अब अर्को कुरा लेख्नु पर्यो। अर्को कुरा भनेको डिस्क्रिप्सन, DESCRIPTION description. डिस्क्रिप्सनमा चाहिँ म के लेख्छु त भन्दाखेरि यो जुन चाहिँ एक्सटेन्सन छ, एक्सटेन्सनको बारेमा केही कुरा, दुई शब्द त होइन, केही कुरा चाहिँ लेख्छु। र यो चाहिँ भनेको पर्सनल एक्सटेन्सन भनेर लेख्छु, EXTENSION extension. र यो भइसके पछाडि अब तपाईँले यहाँ भर्जन पनि लेख्न सक्नुहुन्छ, यो एक्सटेन्सनको भर्जन कुन हो, किनकि तपाईँले रियल लाइफमा काम गर्ने बेलामा भर्जनहरूलाई बढाउँदै जानुपर्छ है। त्यही कारणले गर्दाखेरि मैले भर्जनलाई चाहिँ 1.0 भनेर दिन्छु है, 1.0 भनेर दिएँ। र यति गरिसके पछाडि अब चाहिँ हामीले मेनिफेस्टको भर्जन पनि दिनुपर्ने हुन्छ। यो चाहिँ तपाईँले 2 नै दिनुहोला, MANIFEST manifest underscore version है। तपाईँले सेम लेख्नुपर्ने हुन्छ। यही भर्जन लेख्छु म, VERSION version. ल यसलाई चाहिँ मैले 2 भनेर दिन्छु है, यसको चाहिँ मेनिफेस्टको भर्जन हो। र यो पछि ब्राउजर एक्सन, अब हाम्रो अन्तिम रहेको छ ब्राउजर एक्सन है, BROWSER browser hyphen ACTION action है। यसमा चाहिँ हामीले अर्को एरे दिन्छौँ र यहाँ चाहिँ हामीले ब्राउजर एक्सनमा चाहिने कुराहरू चाहिँ यहाँ राख्छौँ। र एउटा छ default popup, DEFAULT default POPUP popup भनेको चाहिँ सबैभन्दा पहिला कुन चाहिँ वेबसाइट अथवा कुन चाहिँ पेज खुल्ने त, त्यो चाहिँ हामीले डिफल्ट पपअपमा राख्छौँ। र मैले चाहिँ अहिले नाम दिन्छु एउटा brp.html भनेर दिन्छु। यो त छैन अहिले हामीले एकछिनमा बनाउँछौँ। र brp.html भनेर मैले नाम दिएँ। त्यो पछि चाहिँ मैले के गर्छु त भन्दाखेरि डिफल्ट आइकन गर्छु, DEFAULT default अन्डरस्कोर आइकन भनेको चाहिँ तपाईको जुन चाहिँ प्रोजेक्ट छ त्यसको आइकन चाहिँ तपाईले यहाँ चाहिँ दिनुपर्ने हुन्छ। र मैले डिफल्ट आइकनको नाम चाहिँ अहिलेको लागि अब फोटोहरू पनि डाउनलोड गर्नुपर्ने हुन्छ। म चाहिँ जेनरली गुगलबाट केही फोटोहरू डाउनलोड गर्छु है। google.com मा गएर आफ्नै नाम हानौँ होइन, आफ्नो आइकन बनाउने हो र केही फोटोहरू म डाउनलोड गर्छु। फोटोहरू डाउनलोड गरिसके पछाडि चाहिँ यसलाई तस्बिर, मेरोमा नेपाली भाषा रहेछ है यो ल्यापटपमा चाहिँ। र यसमा चाहिँ मैले यो फोटोमा चाहिँ, यो फोटो चाहिँ होइन, सफ्टवेयर डेभलपमेन्ट त्यो कताबाट आयो, ल ठिक छ। अब म यसलाई सेभ इमेजेस गरेँ। सेभ इमेजेस गरिसके पछाडि चाहिँ यसलाई चाहिँ मैले डेस्कटपमा चाहिँ त्यहाँ लगेर नै सेभ गर्छु है। डेस्कटपमा गएँ म, डेस्कटपमा चाहिँ विश्वराज पौडेलमा गएँ र यसलाई चाहिँ मैले brp.jpg मा सेभ गर्छु। जेनरली यो आइकनहरू चाहिँ PNG मा हुन्छ है। म अहिले brp.jpg नै गर्छु, JPG रहेको छ, यो काम नगर्न पनि सक्छ है। र अब हामीले एउटा brp.html बनाइहालौँ है, brp.html बनाइहालौँ। यसलाई मैले कपी गर्छु, नयाँ फाइल बनाउँछु, कन्ट्रोल एन गर्छु र यसलाई सेभ गर्छु brp.html मा। र यति बनाइसके पछाडि अब अहिले मैले केही गर्दिनँ। h1 मा चाहिँ मैले के लेख्छु त भन्दाखेरि h1 ट्यागभित्र है, h1 भन्ने हाम्रो ट्यागभित्र यहाँ चाहिँ मैले h1 दिन्छु सबभन्दा पहिला र यहाँ चाहिँ मैले मेरो नाम लेख्छु, विश्वराज पौडेल भनेर लेख्छु। तपाईँले आफ्नो नाम लेख्नु होला र यो h1 लाई चाहिँ क्लोज गर्छु। यति गरिसके पछाडि अब हेरौँ, let's see, एक्सटेन्सनमा जान्छु म अनि लोड अनप्याक भन्ने छ, यसमा म क्लिक गर्छु। त्यो पछाडि चाहिँ म यो डेस्कटपलाई चाहिँ चुज गर्छु है। डेस्कटपमा गएँ म, यो विश्वराज पौडेल भन्ने फोल्डरलाई चुज गरेँ, सिलेक्ट फोल्डर गरेँ र यति गर्ने बित्तिकै विश्वराज पौडेल भन्ने एक्सटेन्सन आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ माथि यो एक्सटेन्सन पनि आएको छ विश्वराज पौडेल भन्ने। यसमा मैले क्लिक गरेँ भने के हुन्छ, यसमा क्लिक गरेँ, अहिले केही पनि आएको छैन, हाम्रो अझै पनि यहाँ केही हुन बाँकी छ होला। यो एक्सटेन्सन चाहिँ आएको छ है, एक्सटेन्सन चाहिँ आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो brp.html .html मा सेभ भएन जस्तो लाग्यो है मलाई यो चाहिँ। यसलाई चाहिँ म डिलिट गर्छु। डिलिट गरेर फेरि हामीले एकपटक यसलाई काम गरौँ। यसलाई चाहिँ म डिलिट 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 यहाँ छ, हामीले अन्तै सेभ गऱ्यौँ क्या। एकचोटि हेरौँ है, फेरि हेरौँ। विश्वराज पौडेलभित्र brp.html, HTML नै छ। यो प्लेन टेक्स्टलाई चाहिँ HTML गरौँ है त, के हुन्छ let's see. BRP भनेर अलरेडी सेभ भएको त रहेछ, तर हाम्रो किन आइरहेको छैन? brp.html है। अब म HTML भनेर लेख्छु, ट्याब गर्छु। मेरोमा यहाँ HTML को सायद केही कुराहरू छुटेको छ होला, यहाँ ज्याङ्गो HTML भनेर भनेको छ, त्यही भएर नै होला है। यसलाई चाहिँ म चाहिँ HTML नै गर्छु है, HTML, ल ठिक छ। औ सरी, ज्याङ्गोमा प्रोजेक्ट गर्दाखेरिको त्यो आइरहेको। र HTML मा चाहिँ मैले अब यहाँ चाहिँ h1 लेखेँ। h1 लेखिसके पछाडि हेलो भनेर मात्र लेख्छु अहिले, अथवा HTML को बेसिक कोड चाहिँ यहाँ राख्छु है। बेसिक कोडलाई चाहिँ मैले यहाँ राखिसके पछाडि चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यसलाई चाहिँ मेरो आफ्नै नाम दिन्छु र बडीभित्र चाहिँ h1 भित्र हेलो भनेर लेख्छु है, हेलो भनेर लेख्छु। र अब यता गएर हेर्छु है त के हुन्छ, चेन्ज हुन्छ कि हुँदैन। Let's see, update गरौँ यसलाई। यहाँ केही आउँछ कि आउँदैन, फरक केही आएको छैन है। यसलाई चाहिँ रिमुभ गरौँ एकपटक। यहाँ इरर्स भन्ने अप्सन नै रहेछ है। यहाँ के भएको छ भन्दाखेरि चाहिँ browser action unrecognized manifest key browser action. ओ हाम्रो एउटा कुरा मिस्टेक भएछ, हामीले चाहिँ ब्राउजर अन्डरस्कोर एक्सन लेख्नुपर्छ है। यहाँ ड्यास लेखिएछ अन्डरस्कोर, ल ठिक छ। मिस्टेकबाट सिक्ने हो होइन, यसरी थाहा हुन्छ कि तपाईँले आफैले मिस्टेक पनि पत्ता लगाउन सक्नुहुन्छ है। अब मैले फेरि यसलाई इन्टर गरेँ भने अब त इरर आउँदैन, सब ठिक छ। Unrecognized manifest browser action nothing to see भनेर भनेको छ। फेरि मैले यसलाई अपडेट गरिदिन्छु। अपडेट गरिसकेपछि यसमा क्लिक गर्छु है। अब यसलाई चाहिँ म के गर्छु त भन्दाखेरि यहाँ लोड अनप्याक भन्ने ब्याक गर्छु। यसलाई ब्याक गरिसके पछाडि यसलाई एकचोटि रिमुभ गर्छु, ओके गर्छु। यसलाई रिमुभ गरेँ, त्यो पछि फेरि लोड अनप्याकमा क्लिक गर्छु र यो जुन फोल्डर छ सिलेक्ट फोल्डर गर्छु। सिलेक्ट फोल्डर गरिसके पछाडि विश्वराज पौडेल भनेर आएको छ। यहाँ मैले क्लिक गर्ने बेलामा चाहिँ हेलो भनेर आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। भनेको हामीले हाम्रो पहिलो एक्सटेन्सन चाहिँ बनायो। अब यसलाई नै अलिकति राम्रो बनाउँछौँ है। अब मैले यो brp.html मा केही पनि लेखिनँ, जस्तै मैले यहाँ चाहिँ h1 लेखेँ। h1 लेखिसकेपछि हेलो भनेर लेखेँ, हेलो फ्रम विश्वराज भनेर लेखेँ है। h1 भनेको चाहिँ हेडिङ 1 हो HTML मा। तपाईँले HTML सिक्नु भएको छैन भने चाहिँ सिक्न सक्नुहुन्छ, ट्युटोरियल टेक्नोलोजी च्यानलमै छ। र यहाँ चाहिँ तपाईले चाहिँ अहिले हेलो फ्रम विश्वराज देख्न सक्नुहुन्छ, यो आइसकेको छ। बेसिक एक्सटेन्सन हामीले बनाएका छौँ। अब यसलाई अलिकति राम्रो बनाऊ है त। सबैभन्दा पहिला चाहिँ हाम्रो HTML को फर्म्याट भनेको तपाईले यो एक्सक्लामेसन सिम्बल गरेर ट्याब गर्नुभयो भने HTML को फर्म्याट आउँछ र यहाँ टाइटलमा चाहिँ तपाईले आफ्नो नाम लेख्नुहोला र मैले चाहिँ विश्वराज पौडेल भनेर लेखेँ। र बडीमा गइसके पछाडि चाहिँ म के गर्छु त भन्दाखेरि सबैभन्दा पहिला चाहिँ हामीले हेडर भन्ने एउटा बनाऊ है। हेडर भन्ने छ, हेडरमा चाहिँ हामीले माथि हेडिङको काम गर्छौँ। त्यो पछि चाहिँ मैले एउटा हेडर भन्ने ट्याग बनाउँछु। अर्को चाहिँ ठिक छ सोसल भन्ने अथवा सेक्सन बनाऊ, सेक्सन डट SOCIAL social भनेर मैले बनाएँ है। र यति दुईटा चाहिँ मैले बनाउँछु, अरू केही पनि गर्दिनँ, एकदम सजिलो तरिकाले गर्छौँ हामीले है। र अब चाहिँ के गरौँ भन्दाखेरि हेडरमा चाहिँ मैले H1 राख्छु, H1 राखेँ र H1 भित्र चाहिँ मैले के राखेँ त भन्दाखेरि अब हेडिङमा तपाईँले के लेख्ने हो, सबभन्दा पहिला लोगै राखौँ। IMG SRC is equal to फोटोको नाम, फोटोको नाम भनेको चाहिँ हाम्रो लोकेसन नै छ, BRP dot के छ हाम्रो फोटोको नाम एकचोटि हेरौँ है। यहाँ चाहिँ के छ भन्दाखेरि डेस्कटपमा जाउँ, डेस्कटपमा गइसके पछाडि चाहिँ विश्वराज पौडेलमा जाउँ र यहाँ चाहिँ BRP.jpg रहेछ है। भनिसके पछाडि मैले चाहिँ यो BRP.jpg यसलाई चाहिँ राख्छु एउटा कुरा। अनि अल्टमा चाहिँ आफ्नो नाम नै लेख्नु होला, यसले चाहिँ धेरै फाइदा गराउँछ। र यति गरिसके पछाडि अब हामीले H1 चाहिँ लेखेका छौँ है, अनि इमेज पनि राखेका छौँ। अब चाहिँ तपाईँले आफ्नो नाम पनि लेख्नु न त है, विश्वराज पौडेल, तपाईँले आफ्नो नाम लेख्नुहोस्। अब यो एक्सटेन्सन कस्तो भयो हेरौँ है, हामीले लाइभ हेर्न मिल्छ नि त। यहाँ त अपडेटमा क्लिक गर्ने बित्तिकै यहाँ लाइभ हेर्न मिल्यो। तपाईँले यहाँ चाहिँ अहिले चाहिँ विश्वराज पौडेल भनेर यसरी आएको छ, फोटो आएको छ, एक्सटेन्सन आएको छ है, कति राम्रो भएको आहा। र अब चाहिँ अब हामीले के गरौँ त भन्दाखेरि योभन्दा तल एउटा प्याराग्राफ पनि तपाईँले दिन सक्नुहुन्छ। H1 को तल चाहिँ मैले प्याराग्राफ दिन्छु, FOLLOW follow for technical update है, टेक्निकल अपडेट्स, यति कुराहरू भन्छु। अपडेट्स भनेर भने मैले फलो फर टेक्निकल अपडेट्स, यसको पनि आउटपुट हेरिहालौँ होइन। अब अपडेट गर्छु, अपडेट गरिसकेपछि यहाँबाट मैले हेर्छु र हेरिसकेपछि फलो फर टेक्निकल अपडेट्स भनेर भनेको छ, ठिक छ, भेरी गुड। अब चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सोसल आइकनहरू राख्छौँ। त्यस सोसल आइकन भनेको चाहिँ फेसबुक, ट्विटर, युट्युब, तपाईँको जे जे पनि छ त्यो कुराहरूलाई यहाँ राख्न सक्नुहुन्छ। र मैले चाहिँ एउटा क्लास बनाउँछु डिभिजन डट, तपाईँले जे पनि बनाउन सक्नुहुन्छ, डिभिजन डट के गरौँ, एउटा नाम चाहिँ हामीले आइकन्स भनेर दिउँ है। आइकन्सले चाहिँ धेरै आइकन्सलाई जनाउँछ र यो भित्र चाहिँ एउटा आइकन हुन्छ है, डिभिजन डट ICON आइकन भनेर भने र आइकनमा चाहिँ हामीले सोसल मिडिया आइकनलाई राख्छौँ। र सबभन्दा पहिला चाहिँ मैले यहाँ चाहिँ ए ट्याग राख्छु, ए चाहिँ लिङ्कको लागि युज हुन्छ। href is equal to, अब मैले यहाँ चाहिँ के राख्छु त भन्दाखेरि a href is equal to यहाँ मैले राख्नुपर्ने हुन्छ, मेरो फेसबुकको लिङ्क राख्छु है, facebook.com/ तपाईँले डाइरेक्ट facebook.com आफ्नो प्रोफाइलमा गएर त्यो लिङ्क राख्न सक्नुहुन्छ। मेरो चाहिँ मेरो विचारमा विश्वराज पौडेल OFFICIAL छ होला। यसलाई इन्टर गर्नुहोस्। इन्टर गरिसके पछाडि तपाईँले यो लिङ्कलाई नै कपी गरेर तपाईँको प्रोफाइल खुल्यो भने होइन, लिङ्कलाई नै कपी गरेर तपाईँले यहाँ चाहिँ पेस्ट गर्न सक्नुहुन्छ। र मैले यहाँ लगेर पेस्ट गर्छु है, र यो चाहिँ मैले राखेको छु। र यो पछि चाहिँ हामीले अर्को एउटा फन्ट असम आइकन्स भन्ने छ, त्यसलाई पनि युज गरौँ है त। मैले चाहिँ फन्ट FONT font A awesome icons भन्ने छ, CDN भनेर सर्च गर्छु। CDN भनेको कन्टेन्ट डेलिभरी नेटवर्क हो। यो चाहिँ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होला, यो बुटस्ट्र्याप CDN भनेको छ। यहाँ प्रोभाब्ली कपी गर्ने अप्सन हुनसक्छ कतै है। तपाईँले यसलाई चाहिँ कपी गर्नु होला है, यसलाई क्लिक कपी टेक्स्ट भनेर भनेको छ, यसलाई कपी गर्नु होला र यहाँ चाहिँ CSS राख्नु होला तपाईँले है। अब CSS चाहिँ जेनरली तपाईँले हेडभित्र राख्नुपर्ने हुन्छ। अब मैले चाहिँ यहाँ LINK link CSS मा ट्याब गर्छु। त्यति गर्ने बित्तिकै यो HREF यो हटाएर चाहिँ अहिलेको लिङ्कलाई पेस्ट गरिदिन्छु र यो चाहिँ बुटस्ट्र्यापको CDN चाहिँ गएको छ। यहाँबाट चाहिँ हामीले आइकनहरू पाउन सक्छौँ, सजिलो हुन्छ काम गर्नको लागि। र हामीले AHREF यो डिभिजनभित्र नै छौँ हामीले, र AHREF भनेको चाहिँ त्यसमा चाहिँ यो फेसबुकको लिङ्क राखेका छौँ र ए भित्र नै जाउँ है। ए भित्र चाहिँ अर्को काम के पनि गरौँ त भन्दाखेरि तपाईँले चाहिँ आई भन्ने एउटा ट्याग दिन सक्नुहुन्छ। आई भन्ने ट्याग, आई भन्ने मैले आई भन्ने ट्याग दिएँ र आई भन्ने ट्यागभित्र यसको क्लास चाहिँ मैले जुन चाहिँ फन्ट असमको हो FA गर्छु, अनि त्यो पछि चाहिँ FA hyphen FACEBOOK Facebook गर्छु र यो चाहिँ फेसबुकको यो भयो भने लोगो आउँछ। र यति गरिसके पछाडि यहाँ चाहिँ मैले फेसबुक भनेर लेख्न पनि सक्छु है। यहाँ एमा नै मैले योभन्दा बाहिर गएर FACEBOOK Facebook भनेर लेख्न सक्छु। एकचोटि हेरौँ है कस्तो आउँछ। Let's see, यसलाई चाहिँ अपडेट गरौँ सबभन्दा पहिला। र अपडेट गरिसके पछाडि यहाँ चाहिँ हेरौँ फेसबुकको आइकन आयो कि आएन है। Let's see, आएको छ है। यतापट्टि फेसबुकको आइकन पनि देख्न सक्नुहुन्छ तपाईँले। र हामीले अझै यसलाई CSS use गरेर अझै राम्रो बनाउँछौँ है, त्यो पनि अझै अप्सन छ हामीलाई। र अब चाहिँ यो division class is equal to icon छ, यसलाई चाहिँ मैले कपी गरेर 3-4वटा अझै राख्छु है, 3-4वटा मजाले राख्छु। हो, यो चाहिँ कपी गर्छु र यसको तल गएर पेस्ट गर्छु, फेरि तल गएर पेस्ट गर्छु, फेरि तल गएर पेस्ट गर्छु। जेनरली कतिवटा आइकन राख्ने, ल ठिक छ, यति नै आइकन राखौँ। हेरौँ हाम्रो कस्तो भएको छ है। हेर्दै हेर्दै गऱ्यो भने चाहिँ रमाइलो पनि हुन्छ। यहाँ अहिले हेर्ने बेलामा चाहिँ ये फेसबुक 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 भनेर भनेको छ। अब यसलाई चाहिँ हामीले के बनाउँ त भन्दाखेरि यो जुन फेसबुक छ, एउटा फेसबुक भइ नै हाल्यो, अर्कोलाई चाहिँ म INSTAGRAM Instagram भन्छु र यो फेसबुकको ठाउँमा चाहिँ मैले इन्स्टाग्राम भनेर लेख्छु, INSTAGRAM Instagram. अनि त्यो पछि चाहिँ तपाईँले अझ एउटा के काम पनि गर्न सक्नुहुन्छ त भन्दाखेरि डाइरेक्ट इमेल पनि पठाउन सक्नुहुन्छ AHREFबाट है। त्यसको लागि पनि तपाईँले काम गर्न सक्नुहुन्छ। इमेल गर्ने गरौँ त है, इमेल पनि गरौँ है। तपाईँले त्यसको लागि चाहिँ के युज गर्न सक्नुहुन्छ त भन्दाखेरि मैले चाहिँ google.com नै जान्छु म अहिले है। यहाँ गएर चाहिँ AHREF phone पनि गर्न सक्नुहुन्छ। इमेल तपाईँले email AHREF email mail to भन्ने छ, यो मेल टूलाई चाहिँ प्रयोग गर्न सकिन्छ है। यो AHREF mail to someone.example.com यो चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ है। यसलाई चाहिँ मैले कपी गर्छु है। Target is equal to underscore top भनेर भनेको छ, कपी गरेँ है मैले यसलाई। कपी गरिसके पछाडि मैले चाहिँ यहाँ चाहिँ इमेल भनेर भन्छु, यहाँ चाहिँ फेसबुक भयो, यो चाहिँ इन्स्टाग्राम भयो, INSTAGRAM Instagram. र मैले कति कपी गरेको छु एकचोटि फेरि हेर्छु म। यो चाहिँ लिङ्क कपी गरेको छु है मैले। अब यहाँ चाहिँ मैले यो चाहिँ इमेल हो है, फेसबुक इन्स्टाग्राम इमेल। र इमेलमा चाहिँ मैले के गर्छु त भन्दाखेरि यहाँ गएर let's see, यो चाहिँ मैले हान्छु, यो चाहिँ HTML मा इमेल पठाउनको लागि यो युज हुन्छ। भनिसकेपछि मेल टु समवान होइन, मेरो आफ्नो इमेल लेख्छु, imbrp.tech@gmail.com, Gmail GMAIL gmail.com। र यो पछि subject is equal to hello again लेखेको छ, ठिक छ, सब्जेक्ट भनेको चाहिँ हेलो एगेन, ठिक छ। अनि यहाँ चाहिँ मैले जिमेल गर्छु है, यो फेसबुक छ, जिमेल GMAIL Gmail. तपाईँले यो आइकनहरू फन्ट असमको सर्च पनि गर्न सक्नुहुन्छ, के के नामबाट के के छ भनेर है। र यो पछि चाहिँ अब हामी फेरि युट्युबमा जाउँ, youtube.com, YouTube YOUTUB youtube.com। अनि यहाँ चाहिँ तपाईँले action is equal to underscore top पनि गर्नुपर्ने हुन्छ होला है। एकचोटि हेरौँ है त, action is equal to underscore top गर्नुपर्ने हुन्छ कि हुँदैन। यहाँ चाहिँ तपाईँले यो इमेलमा चाहिँ जानुहोस्, ACTION action, let's see यहाँ के गरेको छ, ए टार्गेट is equal to है, target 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 is equal to underscore TOP top भनेको छ। यसलाई मैले सेभ गरेँ। सेभ गरिसकेपछि यहाँ गएर म अपडेट गर्छु। अपडेटमा क्लिक गरेँ। अपडेटमा क्लिक गर्ने बित्तिकै म यहाँ गएर क्लिक गरेँ भने अब चाहिँ के आउँछ है त, इमेलमा म क्लिक गर्छु है। इमेलमा क्लिक गरेको छु। इमेलमा क्लिक गर्ने बेलामा केही पनि पपअप भएको छैन। फेसबुकमा क्लिक गर्ने बेलामा केही पनि पपअप भएको चाहिँ छैन यहाँ है। कहिलेकाहीँ चाहिँ तपाईँले यसलाई हटाएर फेरि ल्याउनु पर्ने पनि हुनसक्छ। त्यसको लागि चाहिँ म यसलाई चाहिँ रिमुभ इरर भनेर आएको छ है, हेलो एनोनिमस फङ्सन भनेर भनेको छ। यहाँ चाहिँ तपाईँले छुट्टा छुट्टै इरर देख्न सक्नुहुन्छ। क्लियर गरौँ यसलाई, ब्याक गरौँ। ब्याक गइसके पछाडि एकचोटि यसलाई रिमुभ गरेर फेरि अपलोड गरौँ है। लोड अनप्याक गर्छु, त्यो पछि सिलेक्ट फोल्डर गर्छु, त्यो पछि चाहिँ यहाँ चाहिँ आउँछ। र यति हेर्ने बेलामा चाहिँ तपाईँले यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ, let's see आएको छ है, फेसबुक इन्स्टाग्राम पनि आएको छ। तर यहाँ क्लिक गर्ने बेलामा चाहिँ केही पनि आएको छैन। किन आएको छैन भन्दाखेरि हामीले यहाँ टार्गेट लेखेका छैनौँ है। टार्गेट पनि लेख्नु पऱ्यो। म टार्गेट लेख्छु है त। टार्गेट त हामीले सेट गर्नु पऱ्यो होइन। TARGET target is equal to underscore blank गर्छु, अन्डरस्कोर BLANK blank. यसले चाहिँ नयाँ पेजमा ल्याइदिन्छ। अब यहाँ पनि मैले TARGET target is equal to underscore BLANK blank गर्छु।
र target is equal to underscore top छ। यसको लागि चाहिँ तपाईँले इमेल साइन इन पनि गर्नुपर्ने हुनसक्छ। र यो चाहिँ लास्ट मैले एउटा युट्युब गरेँ, यो पछि यसलाई चाहिँ मैले युट्युब गर्छु, YOUTUBE, यसलाई चाहिँ ग्लोब भनौँ है, FA dot globe पनि छ, FA dash globe, GLOBE globe. र यो पछि चाहिँ फेसबुक हाम्रो यहाँ चाहिँ होइन, गिटहब गर्छु ल, github.com/github, github.com/itsmebrp छ है मेरो चाहिँ। तपाईँ जान पनि सक्नुहुन्छ, यसको कोड पनि म त्यहाँ राखिदिन्छु, ITS it's me BRP। र यो पछि चाहिँ गिटहब गर्छु, यसलाई चाहिँ GITHUB GitHub गर्छु र यसलाई चाहिँ गिटहब GITHUB। अनि यहाँ चाहिँ युट्युबको टी छुटेछ, युट्युब YOUTUB YouTube. अनि त्यो पछि चाहिँ youtube.com/technology channel, TECHNOLOGY technology CHANNEL channel. अनि यो पछि TARGET target, TAR target is equal to underscore blank is equal to underscore BLANK blank भनेर भने र ठिक छ जस्तो लाग्छ। यहाँ पनि मैले TAR target दिनु पर्यो, target is equal to underscore BLANK blank भन्छु र सेभ गर्छु। यो पनि सेभ हुनु पर्यो, तपाईँको यो पनि दुइटै कुराहरू सेभ हुनुपर्छ है। र सेभ भइसके पछाडि चाहिँ तपाईँ चाहिँ एक्सटेन्सनमा नै जानुहोस्, अपडेट गर्नुहोस्। अपडेट गरिसकेपछि यहाँ जानुहोस् र मैले फेसबुकमा क्लिक गरेँ है। फेसबुकमा क्लिक गर्ने बेलामा फेसबुक खुलेको छ, अहिले देख्न सक्नुहुन्छ है। अनि त्यस्तै गरेर मैले चाहिँ इमेलमा क्लिक गरेँ भने के हुन्छ, यो इमेल चाहिँ तपाईँको गुगलमा साइन इन भएको पनि हुनुपर्ने हुनसक्छ है, यो इमेल चाहिँ है, यो चेक गर्नु होला। अनि इन्स्टाग्राममा खोल्यो भने इन्स्टाग्रामको प्रोफाइल खुल्छ, तपाईँले देख्न सक्नुहुन्छ। अब त्यस्तै गरेर गिटहबमा गयो भने चाहिँ अब गिटहबको प्रोफाइल पनि खुल्छ। अब म यहाँ गएर गिटहबमा गएँ भने let's see, यो लोड हुनु चाहिँ टाइम लागिरहेको छ, यो फर्स्टमा भएर होला, यो कम्प्युटर पनि स्लो छ। गिटहबमा म गएँ भने चाहिँ गिटहब खुल्ने भयो होइन। यसरी चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ, केही पनि प्रब्लम हुँदैन। र अब हामी अलिकति डिजाइनिङको काम गरौँ है। डिजाइनिङ भएन भने त राम्रै देखिँदैन, डिजाइनिङ गर्नु पर्यो। डिजाइनिङको लागि चाहिँ हामीले के गरौँ त भन्दाखेरि अलिकति यसलाई सिएसएस हालिदिउँ, सिएसएस हालेर अझै राम्रो बनाऊँ। र म चाहिँ सबभन्दा पहिला चाहिँ यो यहीँ सिएसएसलाई युज गर्छु र यो हामी यो लिङ्कभन्दा तल जान्छौँ, यो हेडभन्दा चाहिँ भित्र, हेडको माथि यहाँ चाहिँ मैले स्टाइल भनेर दिन्छु, STYLE style भनेर दिन्छु। र स्टाइलमा चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो हेडर छ, हेडरलाई चाहिँ एउटा काम गरौँ है त। हेडर HEADER header छ, हेडरलाई चाहिँ के काम गर्ने त, सबभन्दा पहिला चाहिँ हेडर भनेको चाहिँ मेन माथिल्लो भाग भयो। यसको अर्को कुरा के पनि छ त भन्दाखेरि इमेज भन्ने पनि छ। र हेडर भन्दा पनि यस्तो गरौँ, सबभन्दा पहिला चाहिँ एचटिएमएललाई गरौँ है, एचटिएमएललाई र बडीलाई गरौँ। एचटिएमएललाई र बडीलाई म के गर्छु त भन्दाखेरि यहाँ चाहिँ एउटा कुरा चाहिँ हामीले फन्टहरू पनि सेट गर्न सक्छौँ, मार्जिन दिन सक्छौँ, MARGIN margin. Margin भनेको मैले अहिले 0 त दिँदिनँ, 10 दिन्छु है त। अनि प्याडिङ दिन सक्छौँ, प्याडिङ पनि मैले 10 दिन्छु, 10 दिएको छु। अनि यो पछि अब एचटिएमएल र बडीको चाहिँ तपाईँले चाहिँ फन्ट पनि दिन सक्नुहुन्छ, तपाईँलाई कुनै फन्ट मनपर्छ भने। र जेनरली मैले चाहिँ मेरो फेभरेट फन्ट चाहिँ फन्ट हाइफन फ्यामिली हानेर कमिक COMIC comic SANS MS भन्ने छ, यसलाई चाहिँ दिन्छु। र यो गरिसके पछाडि तपाईँले चाहिँ अब यहाँ चाहिँ विथहरू कति राख्ने त्यो पनि अब मिनिमम विथ भनेको चाहिँ यति विथ चाहिँ हुनैपर्ने, जस्तै मैले मिनिमम विथ भनेको चाहिँ 300 सेट गरिदिएँ अथवा 250 सेट गरिदिएँ, 250 चाहिँ यो विथ चाहिँ हुनैपर्यो है, त्यो चाहिँ हुन्छ नै। र अर्को चाहिँ अब हेडर भन्ने छ। अब हाम्रो चाहिँ यो पछि चाहिँ हामीले यो हेडर भन्ने हाम्रो चाहिँ यहाँ छ है, हेडरभित्र H1 छ, IMG भन्ने छ। अब हेडरलाई चाहिँ मैले एउटा काम के गर्छु त भन्दाखेरि यसमा भएको टेक्स्टहरू चाहिँ सेन्टरमा जाने बनाइदिन्छु है। Text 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 hyphen align भनेको चाहिँ सेन्टर गर्छु र सेन्टर गर्ने बित्तिकै यो हेडरको टेक्स्ट चाहिँ सेन्टरमा जान्छ। सेन्टरमा गइसके पछाडि चाहिँ यो चाहिँ एउटा चाहिँ हाम्रो काम भएको छ है हेडर। र हेडर पछाडि आइएमजीलाई गरौँ। आइएमजीलाई चाहिँ मैले के गर्छु त भन्दाखेरि यसलाई हटाउँ। आइएमजीमा चाहिँ मैले जुन यो आइएमजी छ यसलाई चाहिँ अलिकति सानो बनाऊँ, यसको विथ भनेको चाहिँ घटाइदिउँ, WIDTH with भनेको चाहिँ मैले जेनरली हामीलाई 50 पिक्सेल ठिक्क हुन्छ जस्तो लाग्छ है। एकचोटि सेभ गरेँ, सेभ गरिसकेपछि यहाँ गएर म एक्सटेन्सनमा गएर मैले यसलाई अपडेट गर्छु।
अपडेट गरिसके पछाडि म यहाँ क्लिक गर्छु। क्लिक गरिसके पछाडि यहाँ अहिले हेर्ने बेलामा चाहिँ कस्तो आउँछ है त, विश्वराज पौडेल भनेर अलिकति सानो फोटो चाहिँ सानो भएको छ है, यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र यो भइसके पछाडि अब हामी योभन्दा पनि अझ फर्दर जान्छौँ। इमेज भएको छ। जेनरली अब H1लाई तपाईँले अर्को काम पनि गर्न सक्नुहुन्छ है। H1मा चाहिँ अब आफैले कलरहरू दिने काम पनि गर्न सक्नुहुन्छ। जस्तै मैले ब्याकग्राउन्ड कलर भनेको ग्रिन दिन्छु हैन, अनि त्यो पछि कलर भनेको चाहिँ व्हाइट दिन्छु, कलर भनेको चाहिँ व्हाइट दिन्छु, अनि त्यो पछि चाहिँ मैले प्याडिङ भनेको चाहिँ 5 पिक्सेल दिन्छु। यसरी पनि मैले काम गर्न सक्छु। प्याडिङ भनेको चाहिँ 5 पिक्सेल दिएँ र यसरी एउटा काम चाहिँ हुन्छ है। यसरी चाहिँ मैले यसलाई रिलोड गर्छु। रिलोड त गर्नु पर्दैन जेनरली, यसलाई अपडेट गरे हुन्छ। अपडेट गरेर अहिले हेर्ने बेलामा चाहिँ तपाईँको हाम्रो चाहिँ यो तरिकाले आएको छ, विश्वराज पौडेल भनेर फोटो नै देखाएको छ है। यसरी तपाईँको यो सबै कुराहरू चाहिँ केमा आएको छ त भन्दाखेरि ग्रिन कलरमा आएको छ। र तपाईँले यसलाई स्टाइल चाहिँ जस्तो दिन पनि सक्नुहुन्छ, त्यो चाहिँ तपाईँलाई आफैलाई फ्लेक्सिबल रहेको छ। अझ बुटस्ट्र्यापहरू प्रयोग गर्नुभयो भने झन् सजिलो हुन्छ है, त्यो हामीले गरेको छैन। र अब चाहिँ हामीले अर्को काम चाहिँ इमेज भनेको मैले विथ दिएको छु। अब यसलाई चाहिँ जेनरली अब प्याडिङ पनि दिउँ न त है, PADDING padding left भनेको चाहिँ जस्तै मैले 50 पिक्सेल दिन्छु है त। प्याडिङ भनेको लेफ्ट भनेको चाहिँ ठिक छ ल, प्याडिङ लेफ्ट भनेको चाहिँ 50 पिक्सेल दिएँ। अहिले यसलाई चाहिँ अहिले भएन भने चाहिँ हटाउला है, कस्तो हुन्छ हेरिहालौँ न होइन। प्याडिङ लेफ्ट गरिसके पछाडि अहिले चाहिँ फोटो चाहिँ अलिकति यता साइडमा आएको छ है। अनि ठिक छ, अहिले हुन त अहिलेकै ठिक थियो है, यसलाई चाहिँ अहिले कमेन्ट नै गरौँ है, केही नगरौँ, ठिक छ। यसलाई मैले अहिले हटाइदिएँ इमेजलाई र ठिक छ, हाम्रो विथको काम भएको छ। अब चाहिँ विथ पछाडि चाहिँ अब हामीले के गरौँ त भन्दाखेरि हाम्रो फोटो यो आइकनहरूलाई अलिकति ठुलो बनाऊ होइन। आइकनमा चाहिँ यो एफए भन्ने छ, तपाईँले यहाँ एफए भन्ने देख्न सक्नुहुन्छ जतासुकै। यो डट एफए गर्छु। डट एफए भनेको चाहिँ यो क्लासको लागि डट युज गरिन्छ। तपाईँले मेरो HTML CSS को भिडियो पनि हेर्न सक्नुहुन्छ यदि फर्दर बुझ्न चाहनुहुन्छ भने। र फन्ट साइज गर्छु। फन्ट साइज भनेको चाहिँ मैले चाहिँ अहिले एकदम म्याक्सिमम भनेको चाहिँ 45 पिक्सेल दिन्छु, कति हुन्छ हेरौँ है। 45 पिक्सेल दिएको छु। 45 पिक्सेल दिइसके पछाडि अपडेट गर्छु यसलाई। अपडेट गरिसके पछाडि चाहिँ यहाँ गएर मैले फन्टहरू अलिकति ठुलो चाहिँ भएको छ है, अलिकति ठुलो चाहिँ भएको छ है, यो तपाईँले देख्न सक्नुहुन्छ। अब यो उस चाहिँ के भएको छ त भन्दाखेरि यो फेसबुक, इन्स्टाग्राम, इमेल छ नि, कस्तो अन्डरलाइन भएर आएको छ है, यसलाई पनि हटाउन सक्नुहुन्छ तपाईँले। अब यसलाई हटाउनको लागि चाहिँ तपाईँले ए ट्याग दिनुहोस्। ए भनेको चाहिँ त्यो सबै कुराहरू छ। यसलाई चाहिँ मैले ए को चाहिँ सबभन्दा पहिला यसलाई के भनिन्छ हामीले टेक्स्ट डेकोरेसन भनेर भनिन्छ होला। टेक्स्ट डेकोरेसन चाहिँ मैले नन गर्छु। नन गरिसके पछाडि चाहिँ अब हेरौँ है त, अब अपडेट गरौँ। अपडेट गरेर हेर्ने बेलामा चाहिँ त्यो लाइनिङहरू उडेको छ, अहिले चाहिँ लाइनिङहरू आएको छैन। अब यसलाई अलिकति यो विथमा चाहिँ अलिकति ठुलो बनाऊ है त। विथमा ठुलो बनाउनको लागि चाहिँ हामीले एउटा काम चाहिँ मिनिमम विथ भनेको हामीले अघि कति दिएका थियौँ, मिनिमम विथ भने ए हाम्रो यहाँ पिक्सेल छुटेछ है, मिनिमम विथमा चाहिँ हाम्रो पिक्सेल छुटेछ, त्यही भएर यो भएको हो। र अब चाहिँ हुन्छ जस्तो लाग्छ है। यसलाई अपडेट गरौँ। अपडेट गरिसके पछाडि अब मिनिमम त्यति विथ चाहिँ हुनै पऱ्यो क्या। अहिले हेर्नु त, अहिले त भएको छ हाम्रो है, अहिले चाहिँ अलिकति ठुलोमा आएको छ। अब यो फोटोलाई चाहिँ सेन्टरमा राखौँ। अर्को एउटा कुरा पनि हुन्छ, फोटोलाई चाहिँ सेन्टरमा राखौँ। त्यसको लागि चाहिँ मैले अघि गरेकै काम जुन चाहिँ यो इमेजमा छ, इमेजमा चाहिँ PADDING padding hyphen लेफ्टमा चाहिँ मैले कति गर्छु त भन्दाखेरि 50 पिक्सेल गर्छु है, 50 पिक्सेल गर्छु। 50 पिक्सेल गरिसके पछाडि अपडेट गर्छु। अपडेट गरिसके पछाडि फेरि हेर्छु यसलाई, हेर्दाखेरि चाहिँ के आउँछ है त। अहिले चाहिँ यो तरिकाले आएको छ। अब यसलाई चाहिँ बिआर गरौँ है त, ब्रेक गरौँ। यो पछाडि चाहिँ म चाहिँ यहाँ पछि एउटा बिआर राख्छु। यहाँ बिआरले चाहिँ जेनरली लाइनलाई ब्रेक गर्ने काम गर्छ। र यो पछि चाहिँ यहाँ अहिले हेर्ने हो भने चाहिँ अपडेटमा गएर मैले हेरेँ भने अहिले चाहिँ ब्रेक भएर आएको छ, तर फोटो चाहिँ धेरै यता सरेको छ है। फोटोलाई चाहिँ कसरी बिचमा राख्ने होला त? फोटोलाई बिचमा राख्नको लागि हाम्रो चाहिँ फोटोको विथ चाहिँ अब यहाँ इमेज 50 छ, प्याडिङ लेफ्ट भनेको नि 50 छ है। यसलाई चाहिँ 40 गरौँ, कति हुन्छ हेरौँ है, हेर्दै जाउँ। Let's see, हेर्दै गऱ्यो भने चाहिँ हाम्रो हुन्छ नि, हामीले सोचेको कुरा चाहिँ एचिभ गर्न सक्छौँ। 40बाट हामी जाउँ 30मा जाउँ है, कस्तो हुन्छ एकपटक। 30मा जाउँ, 30मा अपडेट गरौँ। अपडेट गरिसकेपछि हेरौँ, अहिले चाहिँ नजिक नजिक सर्न थालेको छ है। तपाईँले टप जतासुकै मिलाउन सक्नुहुन्छ र यसलाई चाहिँ 20 गर्दा ठिक्क हुन्छ जस्तो लाग्यो मलाई चाहिँ अहिले। हेरौँ, भएन भने पनि ठिकै छ, फेरि मिलाउला हामीले होइन।
सबभन्दा पहिला अपडेट गर्नु पर्यो। अपडेट गरिसकेपछि यसलाई खोल्नु पर्यो। खोल्दाखेरि अहिले चाहिँ सेन्टरमा, लगभग सेन्टरमा नि अझै आएको छैन है। यसलाई 15 गरौँ है, 15 होइन 10 गरौँ, 10 गरौँ, भएन भने फेरि गरौँला, बढाउला। अपडेट गरौँ सबभन्दा पहिला। अपडेट गरिसकेपछि यहाँ खोलौँ। खोल्दाखेरि अहिले चाहिँ लगभग लगभग कम्पेरिटिभली सेन्टरमा आएको छ, तर तपाईँले अरू सेन्टरको उस काम पनि गर्न सक्नुहुन्छ है। अब फलो फर टेक्निकल अपडेट्स भनेर भनेको छ, यसको तल चाहिँ एउटा लाइन ल्याऊ है हामीले। फलो फर टेक्निकल अपडेट्सको तल एउटा लाइन भनेको चाहिँ हाम्रो फलो फर टेक्निकल अपडेट भन्ने कहाँ छ, यसको तल चाहिँ यो पीको तल चाहिँ एउटा लाइन ल्याउँछु मैले, अथवा यो हेडरको तल नै एउटा लाइन ल्याउँछु। तपाईँले एचआर लेख्नुभयो भने होरिजेन्टल रो चाहिँ आउँछ, एउटा रो आउँछ। र मैले यसलाई चाहिँ अपडेट गर्छु। अपडेट गरेर हेर्ने बेलामा चाहिँ एउटा रो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ आएको छ है। अब हामीले फेसबुक, इन्स्टाग्राम अनि इमेल, युट्युब, गिटहब यसलाई चाहिँ अब चाहिँ हामीले यो उसमा पनि आइकनमा पनि अलिकति काम गर्छौँ। र यसको नाम भनेको चाहिँ यो जुन ए, यो चाहिँ फेसबुक भनेर ए ट्यागमा लेखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यो ए ट्यागलाई चाहिँ मैले अब यसलाई चाहिँ फन्ट साइज गर्छु है। यसलाई फन्ट फ्यामिली गर्न सक्छु। फन्ट फ्यामिली भनेको चाहिँ यही राख्छु मैले, एरियल, हेल्भेटिका अनि यो स्यान्स सेरिफ रहेको छ। र यसलाई मैले सेभ गर्छु। अब हेरौँ है त कस्तो भयो। Let's see, update गरौँ, हेरौँ। कम्पेरिटिभली ठिक छ, तर यहाँ चाहिँ अलिकति एउटा स्पेस चाहिँ पुगिरहेको छैन। यो एफएमा चाहिँ तपाईँले एउटा प्याडिङ दिन सक्नुहुन्छ है। यो एफए भन्ने छ, यसमा चाहिँ तपाईँले प्याडिङ दिन सक्नुहुन्छ, PADDING padding hyphen right, राइटमा प्याडिङ दिनुभयो भने मैले चाहिँ 20 पिक्सेल भनेर दिएँ है त। एकचोटि आउटपुट हेरौँ। आउटपुट हेर्दाखेरि कस्तो आउँछ, let's see. पहिला त अपडेटै गर्नु पऱ्यो होइन, अपडेट गरेर लाइभ अपडेट भइरहेको छ। अहिले चाहिँ अलिकति कम्पेरिटिभली त्योभन्दा चाहिँ राम्रो भएको छ, तर फन्ट साइज पनि बढाऊ अलिकति है। अब ए को चाहिँ फन्ट साइजलाई बढाऊ, फन्ट हाइफन साइजलाई चाहिँ मैले कति फन्टलाई कति दिन्छु त भन्दाखेरि 25 पिक्सेल गर्छु है त। 25 पिक्सेलमा कस्तो आउँछ, let's see. Browser खोलेँ मैले। ब्राउजर खोलिसके पछाडि यो डाइरेक्ट अपडेट, डाइरेक्ट अपडेट हुँदो रहेछ है, केही गर्नै नपर्ने रहेछ। फेसबुक, इन्स्टाग्राम, इमेल, युट्युब भनेर भनेको छ। 25 भनेको यो चाहिँ एकदमै धेरै भएको छ जस्तो लाग्छ है मलाई चाहिँ। यसलाई चाहिँ अझै घटाउँ हामीले। यसलाई चाहिँ कति गरौँ भन्दाखेरि चाहिँ 15 पनि हुँदैन, हाम्रो 18 चाहिँ ठिक्क हुन्छ जस्तो लाग्यो है मलाई। 18 ठिक्क हुन्छ जस्तो लाग्यो। एकपटक हेरौँ। हाम्रो चाहिँ फेसबुक, इन्स्टाग्राम 18 पनि ठिक छ। अब यो फन्ट, यो आइकनलाई नै घटाइदिउँ न साइज है। यो आइकन पनि अलिकति ठुलो नै भयो जस्तो लाग्यो। फन्ट साइज अनि यो एफए को चाहिँ फन्ट साइजलाई 30 गराइदिउँ है त। 30 गराइदिउँ। 30 गराउँदा कस्तो हुन्छ, let's see. अहिले चाहिँ ठिक छ, let's see. अहिले चाहिँ कम्पेरिटिभली ठिक छ है। अब तपाईँले चाहिँ यसरी चाहिँ एउटा गुगल क्रोमको एक्सटेन्सन बनाउन सक्नुहुन्छ र यसलाई तपाईँले पब्लिस पनि गर्न सक्नुहुन्छ। त्यसको लागि जेनरली म तपाईँलाई डकहरू हेर्न पनि सिकाउँछु है, कसरी हेर्ने भनेर। र अब हुन्छ नि, मैले भनेको कुराहरू केही समयमा गएर रङ हुनसक्छ, किनकि गुगलले आफ्नो कुराहरू परिवर्तन गर्न सक्छ। अहिलेसम्म त काम गर्छ तपाईँको, जेनरली कामै गर्छ है, तर केही केही कुराहरू अपडेट हुनसक्छ। म चाहिँ यहाँ गुगल क्रोम एक्सटेन्सन भनेर सर्च गर्छु, गुगल क्रोम एक्सटेन्सन डेभलपमेन्ट भनेर सर्च गर्छु है। तपाईँले चाहिँ डेभलपमेन्ट भनेर यति सर्च गर्नुभयो भने चाहिँ एक्सटेन्सन DEVELOPMENT development भनेर सर्च गर्छु। यहाँ चाहिँ गुगलकै वेबसाइट देखाउँछ, गेटिङ स्टार्टेड ट्युटोरियल भनेर भनेको छ। यो हेरी हेरी तपाईँले काम गर्न सक्नुहुन्छ है। यो हेरी हेरी मजाले काम गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँलाई यो मेनिफेस्ट बनाउने, के के गर्ने सबै कुराहरू भनेको छ। मैले पनि यसलाई रिफरेन्स लिएर काम गरेको छु। र अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँले पब्लिस गर्नु पर्यो भने पनि अब कसरी पब्लिस गर्ने त, आफ्नो एक्सटेन्सन त बनाउनु भयो, बनाइसके पछाडि पब्लिस कसरी गर्ने? पब्लिस गर्नको लागि चाहिँ तपाईँले पब्लिस क्रोम एक्सटेन्सन भनेर हान्न सक्नुहुन्छ, क्रोम एक्सटेन्सन भनेर। र यति गरिसके पछाडि तपाईँले चाहिँ यहाँबाट चाहिँ सर र वेहरू पनि फाइन्ड गर्न सक्नुहुन्छ।
यो भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद। तपाईको मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नुहोला।